त्यो गाडीहरू तपाईँहरूका सङ्गठनका थिएनन्, ती अरू नै कहीँबाट आएका थिए?
यस्तो हो, मैले भन्नु खोजेको तपाईँलाई किन गाडीको कुरा मैले गरिरहेको छुइनँ, त्यसपछिको त समग्र घटनाक्रम नै
किनभने ती गाडीहरू र त्यो गाडीका चाहिँ कर्मचारीहरू हाम्रो आन्दोलन हो भन्दै सडकमा उफ्रिरहेछन्।
होइन। त्यसको जिम्मेवारी सङ्गठनले लिँदैन, सङ्गठनहरूले लिँदैन, यो राज्यले लिनुपर्छ, यो राज्यले लिनुपर्छ।
कसले लिने त? तपाईँहरूले आन्दोलन गर्न आओ भनेर सडकमा पुर्याउनु भयो अनि सडकमा छोडिदिने लथालिङ्ग।
आओ भनेको होइन, तपाईँलाई म क्लियर गर्न चाहन्छु, त्यो दिन हामीले बोलाएका होइनौँ। त्यो दिन त मात्रै हामी के हो भन्दाखेरि सरकारसँग भएका सहमतिहरू मजदुरको बिचमा गएर चाहिँ हामीले चाहिँ एक्सपोज गर्न खोजेका हौँ। बिचौलियाहरू त्यो भित्र छिरेका छन्, घुसपेठीहरू छिरेका छन्। विशेष गरिकन म के निवेदन गर्न चाहन्छु भने हामीलाई त्यो मुद्दासँग जोड्न जरुरी नै छैन, किनभने त्यो जुन लुटपाटको घटना भयो, त्यसमा चाहिँ तोडफोडको घटनाहरू भए, आगजनी भए, त्यसप्रति हामी एउटा संस्थागत हिसाबले भन्दाखेरि हामी दुःख व्यक्त गर्छौँ। त्यो नहुने घटना भयो, त्यो अत्यन्तै दुःखद घटना भयो, त्यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। तर त्यो घटना चाहिँ हामीसँग किन जोडिँदैन भने हामीले त झन्डै झन्डै 3:45 बजे 3:30 बजेको भित्र त त्यो हामीले त कार्यक्रम समापन गरेर त्यहाँबाट हामी हिँडिसकेका छौँ। हामीलाई त प्रहरीले त्यहाँबाट स्कटिङ गरेर लगिसकेको छ। भनिसकेपछि त्यहाँ स्थिति के थियो त भन्दाखेरि जुन लोत्से बहुद्देश्य प्रणालीले पहिल्यैदेखि जुन खालको हरकत गरिराखेका थिए नि, मजदुरलाई आक्रमण गर्ने, मजदुरलाई कुटपिट गर्ने, व्यवसायलाई कुटपिट गर्ने, त्यहाँका स्थानीयहरूलाई दुःख दिने, त्यहाँ धेरै मजदुरको रोजगारीबाट विस्थापित गर्ने जुन खालको काम गरिरहेको थियो, हो त्यो चाहिँ नि के हुनसक्छ भन्दाखेरि त्यस्ता घुसपैठीहरूले त्यो बिचमा चाहिँ चलखेल गरे र त्यही बिचमा चाहिँ के हो भन्दाखेरि हामीलाई के शङ्का छ भन्दाखेरि यसको बारेमा अध्ययन गरियोस्, यसको बारेमा छलफल गरियोस्, यसको बारेमा अझै गम्भीरतापूर्वक चाहिँ यसको चाहिँ छानबिन गरियोस्। र त्यो भित्र मलाई के लाग्छ भने लोत्से बहुद्देश्य प्रणालीकै केही मान्छेहरूको संलग्नता छ।
नमस्कार, नेपाल दृश्यमा हार्दिक स्वागत छ। म सन्तोष गजमेर भान्सा। यति बेला मसँग नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राई हुनुहुन्छ। यातायात मजदुरहरूले गत सोमबार काठमाडौँमा यातायात नै ठप्प पारेर आन्दोलन गरे, तर त्यस दौरान त्यो आन्दोलनमा मात्रै सीमित भएन, त्यो चाहिँ लुटपाट, तोडफोड, अराजक गतिविधिहरू समेत भएका छन्। र आज यी र यस्तै विषयमा म उहाँसँग कुरा गर्नेछु। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? तपाईँहरूको कस्तो आन्दोलन हो? तोडफोड नगरी नहुने, लुटपाट हुने, एकदमै अराजक गतिविधि हुने।
यहाँलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा यो जुन तपाईँले प्रश्न गर्नुभयो यसलाई करेक्सन गर्नुपर्छ भन्ने म ठान्छु। हाम्रो आन्दोलन तोडफोड रहित आन्दोलन हो, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। र होइन, त्यो दिनको कुरालाई चाहिँ म कसरी प्रसङ्ग जोड्न चाहन्छु भने त्यो दिन त हामी के गरिरहेका थियौँ भने नेपाल सरकार अर्थात् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हामीले चाहिँ नि जुन 29 गते माघको 29 गते जुन सम्झौता गऱ्यौँ र त्यो सम्झौता विशेष गरिकन हाम्रो तिनवटा सङ्गठनहरूले 10 बुँदे माग राखेर हामीले माघको 17 गते हामीले मागपत्र पेश गरेका थियौँ।
ए, त्यो प्रहरीको भ्यान जलेको शान्तिपूर्ण हो?
त्यसको 15 दिनको हामीले अल्टिमेटम दिएका थियौँ। त्यो भनेको फागुनको 2 गते त्यो अल्टिमेटम पुग्दै थियो र त्यो फागुनको 2 गते अल्टिमेटम पुग्दै गर्दा हामीलाई सरकारले माघको 29 गते छलफलमा बोलायो र छलफल भइसकेपछि हामीले सहमति गऱ्यौँ, एउटा कार्यदल बन्यो। तत्काल गर्न सकिने कामहरू ट्राफिक व्यवस्थापनसँग सम्बन्धित, कतिपय कानुनसँग सम्बन्धित र कतिपय मैदानमा देखिएका समस्याहरूलाई तत्काल हल गर्ने र बाँकी कानुन संशोधन लगायतका अन्य विषयहरूमा दीर्घकालीन समस्या समाधान गर्ने भनेर एउटा कार्यदल बनिसकेपछि हामीले हाम्रो आन्दोलनलाई स्थगन गरेका थियौँ र त्यो स्थगन गरेको सूचना हामीले कार्यस्थलमा काम गर्ने श्रमिकहरूको बिचमा गएर हामीले चाहिँ के गर्न खोजिरहेका थियौँ भन्दाखेरि फागुनको 1 गते केन्द्रीय बस पार्क गङ्गबुमा त्यहाँ चाहिँ तिनटै सङ्गठनको नेतृत्व भेलाउने, दुईटै महासङ्घहरू भेलाउने र त्यो सरकारसँग भएका हाम्रा सहमति सार्वजनिक गर्ने कार्यक्रम हामीले त्यहाँ आयोजना गरेका थियौँ र त्यो 1 बजे भनेर भनिएको कार्यक्रम हामीले गर्दै थियौँ र त्यो कार्यक्रममा विशेष गरिकन सरकारसँग भएका सहमतिहरू आम पब्लिकको बिचमा, आम जनताको बिचमा र विशेष गरिकन यातायात मजदुरले काम गर्ने थलो केन्द्रीय बस पार्कमा पुगेर त्यो चाहिँ सन्देश प्रवाह गर्न भनेर हामी गएका थियौँ र त्यहाँ जाने क्रममा चाहिँ हामीले 1 बजे भनेका थियौँ, तर हाम्रो 12:30 बजेसम्ममा मजदुर आउँदै गर्दा त्यही बिचमा लोत्से बहुद्देश्य प्रणालीको त्यहाँको चाहिँ के हो भन्दाखेरि जीएम सुनिल कुँवर, त्यसभन्दा पछाडि त्यहाँका म्यानेजर पङ्कज मल्ल लगायतका केही उदण्ड समूहहरू झन्डै 25-30 जनाको समूहले हाम्रा मजदुरमाथि आक्रमण गरे, हामीमाथि आक्रमण गरियो र आक्रमण गरिसकिएपछि चाहिँ के हो भन्दा त्यहाँका भएका मजदुरहरूले त्यसको प्रतिवाद स्वरूप गरेर स्वतस्फूर्त ढङ्गले चाहिँ रिङ रोडको बस पार्क छिर्ने ठाउँमा गएर चाहिँ चक्काजाम गरे, त्यहाँ हुलहुज्जत गरे, त्यहाँ नाराबाजी गरे, गुन्डागर्दीको विरुद्धमा आवाज उठाए। लोत्से बहुद्देश्य प्रणालीले जुन खालको हरकत गर्यो, जुन गुन्डागर्दी गर्यो, त्यसको विरुद्धमा आवाज उठाइसकेपछि हामी सङ्गठनको तर्फबाट एउटा विज्ञप्ति बनायौँ र विज्ञप्ति बनाइसकेपछि गएर त्यहाँ सम्बोधन गऱ्यौँ र स्वाभाविक रूपमा हामीले सरकारसँग भएका सहमति मजदुरहरू काम गर्ने ठाउँमा गएर आफ्नो कुराहरू जाहेर गर्न खोज्दै गर्दा जुन हिसाबले हामी माथि साङ्घातिक आक्रमणहरू भए, हमला भए, मजदुर कुटिए, हाम्रै नेतृत्वमाथि हातपात भयो, त्यसको विरुद्धमा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि आन्दोलनको घोषणा गऱ्यौँ र फागुनको 2 गते आज हामीले झन्डै झन्डै 1 बजेदेखि चक्काजाम गऱ्यौँ र त्यतिखेर झन्डै झन्डै 3:30 भइसकेको थियो र हामी सबैले सङ्गठनका नेताहरूले त्यहाँ सम्बोधन गऱ्यौँ र आज जुन हिसाबले लोत्से बोदिसे प्रणालीले हामीमाथि आक्रमण गर्यो यसको हिसाब किताब हामी गर्छौँ र स्वाभाविक रूपमा आज चाहिँ हामीले सूचना बिना 3 घन्टा झन्डै झन्डै बन्द गऱ्यौँ र अब भोलि बिहानदेखि हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ। अहिलेलाई यो आन्दोलन हामीले स्थगन गऱ्यौँ भनेर हामी चाहिँ नि त्यहाँबाट हिँड्यौँ, स्केप भयौँ र स्केप गर्दै गर्दाखेरि पनि त्यहाँको महाराजगञ्जको डिएसपी साहब अङ्गुर जीसी, त्यसभन्दा पछाडि त्यहीँ चाहिँ गंगवु बस पार्कभित्रको इन्सपेक्टर साहब, उहाँहरूको निगरानीमा उहाँहरूसँगै हामी त्यहाँबाट बाहिर निस्क्यौँ र बाहिर निस्केर हामी चाहिँ नि त्यहाँबाट हिँडिसकेपछि करिब त्यसको 2 घन्टापछि त्यहाँ तोडफोड भएको, त्यहाँ आगजनी भएको, त्यहाँ आक्रमण भएको र त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु यो मिडिया मार्फत भने र जुन हिसाबले हामीले आन्दोलनको घोषणा गऱ्यौँ, गुन्डागर्दीको विरुद्धमा हामीले जुन आन्दोलनको घोषणा गऱ्यौँ त्यो त 2 गते थियो। 2 गते हामीले चक्काजाम भनेका थियौँ, हाम्रो सवारी साधन हामी नचलाउने भनेका थियौँ। जब त्यहाँ प्रहरीहरूको बिचबाट हामीले त्यो चाहिँ आन्दोलनको चाहिँ स्थगन गरेर हामी हिँडिसकेपछि, सङ्गठनका सबै नेताहरू हिँडिसकेपछि अब त्यहाँ भएका घटनाक्रममा त सङ्गठनलाई त जोड्न त मिलेन नि त, हामीलाई जोड्न मिलेन नि।
तर त्यहाँ सङ्गठनकै कर्मचारीहरू नाम बाहिर आइरहेका छन्, चाहिँ फलानु यातायातमा काम गर्ने फलानु मजदुर चाहिँ त्यहाँ पक्रियो, समातियो, उसले यसो गर्यो भनेर चाहिँ प्रष्ट रूपमा आइरहेको छ। तपाईँ कसरी बचाउ गर्नुहुन्छ?
त्यो सन्दर्भमा त हामीले प्रष्ट भनिसकेका छौँ। यदि हाम्रो सङ्गठनहरूले गरेका आन्दोलनलाई त्यहाँ हामीले विशेष गरिकन त्यो चाहिँ के भन्दाखेरि जुन प्रदर्शन भयो त्यो प्रदर्शनलाई समापन गरेर प्रहरीसँगै हामी हिँडिसकेपछि र त्यहाँ जुन घटना भयो त्यो घटनाको सन्दर्भमा त कोही त्यहाँ दोषी देखिन्छ त्यसलाई त कारवाही गर्नुपर्छ।
तपाईँहरू सीमित केही टाउकेहरू त्यहाँबाट हिँड्नुभयो होला, तर त्यहाँ धेरै यातायात मजदुरहरू जो स्वतन्त्र रूपमा साँच्चीकै न्यायका लागि सडकमा आएका थिए नि, उनीहरू हामीलाई चाहिँ अप्ठ्यारो असहज पऱ्यो भन्ने किसिमले आएका थिए, तिनीहरू त्यहीँ थिए होला र अन्तिममा त्यो गतिविधि भयो। यसलाई त नकार्न सकिँदै सकिँदैन नि।
स्वाभाविक रूपमा मैले तपाईँहरू मार्फत के भन्न चाहन्छु भने जब सङ्गठनको हिसाबले औपचारिक ढङ्गले त्यो सभाको समापन गरेर हामी हिँडिसकेपछि त्यो त्यहाँ भिड हुनसक्छ, त्यहाँ मान्छे हुनसक्छ, त्यो भित्र घुसपैठ भएको हुनसक्छ भन्ने कुरा त राज्यले ध्यान दिनुपर्ने कुरा होइन र। त्यसपछि जब हामीले संस्थागत ढङ्गले सङ्गठनहरूले त्यहाँ प्रहरीको बिचमा हामीले आजको कार्यक्रम स्थगन गऱ्यौँ, हाम्रो कार्यक्रम भनेको अब भोलि बिहान 5 बजेदेखि हुनेछ, भोलि पनि हामी शान्तिपूर्ण रूपमा हुनेछौँ र हामी चाहिँ कुनै पनि प्रदर्शन गर्ने छैनौँ, हामीले काम गर्ने सवारी साधन चाहिँ हामी आफ्नो ग्यारेजमा थन्क्याउनेछौँ, घरमा थन्क्याउनेछौँ भनेर चाहिँ हामीले त्यो कार्यक्रम स्थगन गरेर हिँडिसकेपछि त त्यसलाई नियन्त्रण गर्ने कुरा, त्यसलाई बचाउ गर्ने कुरा, त्यसको संरक्षण गर्ने कुरा, त्यो भिडलाई नियन्त्रण गर्ने काम त राज्यको हुन्छ नि त, त्यसलाई त राज्यले भूमिका खेल्नु पर्यो नि। त्यसकारण यो राज्यसँग भएका कमी कमजोरी, त्यो भित्र भएका घुसपैठियाहरूको कमी कमजोरी समग्र कुरा सङ्गठनलाई बोकाउन खोज्यो भने, नेतृत्वलाई बोकाउन खोज्यो भने त्यो त राम्रो कुरा हुँदैन।
तर तपाईँले 3 बजे चाहिँ हामीले आन्दोलनलाई रोकेर हामी गइसक्यौँ भन्दै गर्दा नि भीमजला सर, म 6 बजे बेलुकीको 6 बजे वसुन्धराबाट नयाँ बानेश्वर आउने क्रममा मैले त्यो आन्दोलनको मार खेपेर जम्मा 15 मिनटको बाटो 2 घन्टा लगाएर यहाँ आइपुगेको छु। कसरी तपाईँले 3 बजे आन्दोलनलाई चाहिँ बन्द गर्नुभयो?
मैले तपाईँहरूलाई यही कुरा भन्न खोजिरहेको छु कि हामीले त हाम्रो कार्यक्रम त 3:30देखि 4 बजेभित्र त हामीले समापन गरिसकेका छौँ। भनेपछि समापन गरेर प्रहरीको स्कर्टिङबाट हामी त्यहाँबाट बाहिर गइसकेपछि त्यसपछिको त्यो भिड त हाम्रो सङ्गठनको आन्दोलन त होइन नि। हामीले चाहिँ यसरी 3 गतेदेखि हडताल भनेका थियौँ। अब सरकारले हामीलाई बोलाएर माघको 29 गते छलफल चलाइसकेपछि एउटा कार्य छलफलमा मार्फत हामीले केही सहमति गरिसकेपछि कार्यदल बनाइसकेपछि अब हाम्रो आन्दोलनको स्वरूप परिवर्तन भयो। त्यसकारण परिवर्तन भइसकेपछि त्यो कुरा चाहिँ आम मजदुरलाई बताउनु पर्ने जरुरी थियो र सरकारले हामीसँग गरेका कुराहरू र सरकारले हामीसँग गरेका सम्झौताका कुराहरू मजदुरलाई बताउन जरुरी थियो। त्यसकारण हामीले चाहिँ के हो भन्दाखेरि त्यो बस पार्कको केन्द्रीय बस पार्कमा गएर त्यहाँका चाहिँ प्रशासनसँग कुराकानी गरेर प्रहरीले हामीलाई ठाउँ देखाइदिएर तपाईँहरूले यहाँ कार्यक्रम गर्नुहोस्, तपाईँहरूले यहाँ चाहिँ यो कार्यक्रम गर्दा उपयुक्त हुन्छ भनेर त्यहाँको इन्सपेक्टर साहबले नै हामीलाई त्यहाँ ठाउँ देखाइदिइसकेपछि हामी त त्यहाँ माइक जोड्दै थियौँ, भर्खर मजदुर भेला गर्दै थियौँ।
त्यो एउटा ठाउँ त कहाँ हुन्थ्यो र पुरा रिङ रोड नै तपाईँहरूले चाहिँ कब्जा गरेर राख्नुभएको थियो।
मैले त्यो रिङ रोडको भन्दाको पहिलोको पृष्ठभूमि मैले भनेको, किनभने हामीले बस पार्कभित्र जुन ठाउँमा कार्यक्रम गर्न खोजिरहेका थियौँ त्यो ठाउँको सन्दर्भमा चाहिँ त्यो ठाउँ चाहिँ हामीलाई प्रहरीले देखाइदिएर त्यहाँ हामीले चाहिँ त्यो कुरा भन्दै थियौँ। त्यो बेलामा जब आक्रमण भइसकेपछि, हामी माथि आक्रमण भइसकेपछि, हाम्रा मजदुरलाई खेदी खेदी कुटिसकेपछि, लोत्सेका गुन्डाहरूले कुटिसकेपछि त्यसपछि मजदुरहरू स्वतस्फूर्त रूपमा आन्दोलित भएर त्यो पुगेका हुन्, जुन तपाईँले अघि भन्नुभयो त्यस ठाउँमा पुगेका हुन्।
3-4 बजे यात्रुहरू गाडीमा छन्, तर ती यात्रुहरूलाई लथालिङ्ग जता जान्छौ जाओ भन्ने किसिमले जहाँ जहाँ गाडी छ त्यहीँ रोकेर यात्रुहरूलाई निकालेर तपाईँका चाहिँ कर्मचारीहरू सवारीहरू सडकमा चाहिँ तेर्साएर बसे।
1 बजेदेखि 3:30 बजेसम्मको घटना जो चाहिँ मजदुर स्वतस्फूर्त रूपमा त्यहाँ भिड भए त्यसलाई त गएर हामीले चाहिँ साम्य बनायौँ र त्यहाँ गएर चाहिँ हामीले सङ्गठनको तर्फबाट तिनटै सङ्गठनले विज्ञप्ति मार्फत हाम्रो कार्यक्रम अब भोलिदेखि सुरु हुन्छ, आज हामीले जनतालाई सूचना नदिकन 1 बजेदेखि 3:30 बजेसम्म हामीले चाहिँ यहाँ चक्काजाम गऱ्यौँ, हामीले प्रदर्शन गऱ्यौँ, लोत्सेको गुन्डागर्दीको विरुद्धमा हामीले बोल्यौँ। अब लोत्सेको दादागिरी र समग्र हाम्रो चाहिँ आन्दोलनको अन्य प्रक्रियाको सन्दर्भमा भोलिबाट हामी चाहिँ भोलि चाहिँ उपत्यकाको हामी कुनै पनि सवारी साधन नचलाउने, तर आज हामीले यो कार्यक्रम स्थगन गऱ्यौँ भनेर चाहिँ नि प्रहरीहरूको बिचमा त्यो कुरा भनेर हामी गइसकेपछि त्यसपछिको घटनाक्रमको समग्र जिम्मा त्यो त हाम्रो जिम्मामा आउँदैन नि त। त्यसकारण यो राज्यले लिनुपर्छ अथवा कसले लिनुपर्छ त्यो सम्बन्धित पक्षले लिनुपर्छ भन्ने मेरो निवेदन हो।
खास कुरा चाहिँ के हो भने नि भीमचला सर, हामीले आन्दोलनका विभिन्न मोडेलहरू देख्यौँ होइन, 62-63को आन्दोलनको कुरा गरौँ या त्यस पछाडि भएका विभिन्न आन्दोलनहरू, हत्या हिंसाका आन्दोलनहरू पनि देख्यौँ र शान्तिपूर्ण, जस्तो अहिले नै पनि हामीले यसरी कुरा गरिरहँदा यातायात व्यवसायी चाहिँ महासङ्घको आन्दोलन चलिरहेको छ, कति शान्तिपूर्वक छ हामीले देखिरहेका छौँ। तर तपाईँहरूको आन्दोलनमा चाहिँ प्रहरीको भ्यान, ठिक छ लोत्सेको घटना तपाईँले चाहिँ क्लियर गर्नुभयो, तर प्रहरीको भ्यान जलाउन आवश्यक थियो?
मैले भनिसकेँ त्यो लुटपाटको घटना, आगजनीको घटना दुःखपूर्ण छ र हामीले के भनेका छौँ भने लुटपाटको घटनामा संलग्नहरू त सिसी क्यामेराले त्यसलाई पहिचान गरि नै सकेका छ, कतिपय पक्राउ पनि परिसकेका छ र प्रहरीको भेन जलाउनेहरू पनि कतिपय सन्दर्भमा पक्राउ परिसकेका छ र हिजो मात्रै पनि प्रहरीले सार्वजनिक गरेको छ। म काठमाडौँ प्रहरीलाई म धन्यवाद पनि दिन चाहन्छु र मेरो निवेदन र हामी सङ्गठनको निवेदन के हुन्छ भने लुटपाटमा संलग्न र आगजनीमा संलग्नको सन्दर्भमा हाम्रो सङ्गठनहरूले चाहिँ त्यसको विषयमा कुनै आपत्ति जनाउँदैन, कारबाही गर्नुपर्छ। त्यो घटनाक्रममा चाहिँ जुन हिसाबको क्षति भएको छ त्यो विषयमा चाहिँ राज्यले आफ्नो नीतिअनुसार कानुनअनुसार कारबाही गर्नुपर्छ, त्यसमा कुनै आपत्ति छैन। तर मेरो निवेदन
उनीहरूको पक्षमा या उनीहरूको साथ सङ्गठनले दिँदैन,
हाम्रो छैन, लुटपाटमा संलग्न मान्छे भनेको लुटपाट नै हुन्, लुटेरा नै हुन्, जसले आगजनी गर्यो त्यो अराजक नै हुन्, त्यो गुन्डागर्दी नै हो, त्यसको पक्षमा हामी छैनौँ, कारबाही गर्नुपर्छ।
त्यो गाडी जलाउनेहरूको साथमा सङ्गठन छैन। सङ्गठनले आन्दोलन गरौँ भन्ने किसिमले उनीहरू सङ्गठनलाई चाहिँ समर्थन गर्दै आन्दोलनमा आए। अहिले तपाईँहरू तिनीहरू चाहिँ जे गर्छ गरोस् कानुनले, जेसुकै हो ती हाम्रै मान्छे होइनन्, तिनीहरूलाई हामीले छोडिदिउँ भन्नुहुन्छ।
जो आन्दोलनमा होइन, म फेरि निवेदन गरौँ, जो आन्दोलनमा आए उनीहरूको मुद्दालाई सम्बोधन गऱ्यौँ र हामीले त्यो कार्यक्रमलाई स्थगन गरिसकेका छौँ र जो जो आन्दोलनमा आए त्यसपछि सबै घर फर्केका छन्। तर जो त्यहाँ लुट्नका निमित्त आएका थिए, जसले लुटे, जसले त्यहाँ चाहिँ विभिन्न खालका उनीहरूको चाहिँ थियो होला आग्रह पूर्वाग्रहहरू, त्यो साथ आएका थिए, उसले चाहिँ गाडी तोडफोड गरेका छन्, गाडी जलाएका छन्। त्यसको सन्दर्भमा सङ्गठनले जिम्मा लिँदैन, हामी कसैले पनि जिम्मा लिँदैनौँ र त्यस्ताहरूलाई कारवाही गर्नुपर्छ, हाम्रो प्रश्न कुरा हो।
तपाईँहरू त्यहीँ हुँदा ती मान्छेहरू आए त्यहाँ होइन सडकमा, कस्तो सङ्गठन तपाईँहरूको आफ्नै कर्मचारी नचिन्ने?
फेरि तपाईँहरूले यो कुरालाई पटक पटक यसरी जोडिराख्नु राम्रो हुँदैन। म तपाईँलाई निवेदन गर्न चाहन्छु, मैले प्रश्न पारिसकेँ, तिनीहरू न हाम्रो सदस्य हुन्, तिनीहरू न चाहिने आन्दोलनमा आए, तिनीहरू के के कारणले आए त्यो थाहा छैन।
नै क्लियर गर्नुपर्छ, किनभने होइनन् भने किन चिनिएन?
त्यसकारण राज्यले त खोजिरहेछ नि त। अब कोही चाहिँ दैलेखका मान्छेहरू छन्, कोही नुवाकोटका मान्छेहरू छन्, उनीहरूको विभिन्न खालका पेसा व्यवसायका मान्छेहरू छन्, उनीहरू यातायात मजदुर पनि कतिपय चाहिँ छैनन्। तर पनि के हो भन्दाखेरि यसलाई पटक पटक सङ्गठनको यो मुभमेन्टसँग जोड्नु राम्रो कुरा होइन। यसले त के गर्यो भन्दाखेरि नेपालको यातायात मजदुरलाई बदनाम बनाउने, नेपालका ट्रेड युनियनहरूलाई बदनाम बनाउने र नेपालका ट्रेड युनियनको जुन गरिमा छ त्यसलाई चाहिँ यो हिसाबले चाहिँ धुमिल बनाउने खालको काम त्यो हिसाबले गर्नु हुँदैन। त्यसकारण मैले भनिसकेँ, न तपाईँलाई म निवेदन गर्न चाहन्छु, हाम्रो आन्दोलन 3:30 बजेदेखि 3:45 बजेभित्र त्यहाँ सिद्धिएको छ। हामीले घोषणा गरेर हिँडेका छौँ। प्रहरीले सहित त्यो कुरा भनिसकेको छ कि प्रहरी स्वयंले उहाँहरूको आन्दोलन चाहिँ त्यतिखेर उहाँहरूले समापन गरेर हिँडिसक्नु भएको हो। त्यसपछि यहाँ भनेको चाहिँ घुसपेठिया नै छ भनेर भनिसक्नु भएको छ र मन्त्रालयमा पनि जुन 2 गते हामीले चाहिँ छलफलमा सहभागी भयौँ, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ स्वयं आफैले पनि के भन्नुभएको छ भने त्यो आन्दोलनमा घुसपैठ भयो, त्यो आन्दोलनमा घुसपैठ भयो, त्यसकारण यो घुसपैठियाहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसलाई चाहिँ प्रहरीले राज्यले कारवाही गर्छ, तर यो हिसाबले चाहिँ सङ्गठनलाई बदनाम बनाउनु हुँदैन भनेर चाहिँ स्वयं उप प्रधानमन्त्रीज्यूले भनिसकेपछि अब तपाईँहरूले यसलाई एक हिसाबले चाहिँ राग लगाउनु राम्रो हुन्न।
ठिक छ, तपाईँका मागहरू के थिए, पुरा भयो अहिले?
हाम्रा मागहरू मूलत 10वटा बुँदामा हामीले मागपत्र पेश गरेका थियौँ। पहिलो कुरा भनेको यो ट्राफिक प्रहरीसँग सम्बन्धित जो चाहिँ जरिवानासँग सम्बन्धित छ, चालकको लाइसेन्स चाहिँ गैर कानुनी तरिकाले निलम्बन गरिएका विषयसँग सम्बन्धित छ। पिक एन्ड ड्रप देशैभरि कहीँ पनि चाहिने सडकमा नभएका विषयसँग सम्बन्धित छ र त्यो सँगसँगै अहिले सडकमा चाहिने यातायात श्रमिकहरूले शास्ति बेहोर्नु परिरहेको अवस्था छ होइन। यहाँबाट धनगढीबाट काठमाडौँ आउने सवारी साधनले झन्डै झन्डै 33-34 ठाउँमा चाहिँ एक खालको प्रशासनिक झमेला बेहोर्नुपर्ने समस्याहरू छन् र त्यो सँगसँगै अहिले चाहिँ के भन्दाखेरि सीमा नाकाहरूमा त्यहाँको चाहिँ निर्बाध ढङ्गले विदेशी सवारी साधनहरू आउने, त्यसले चाहिँ नेपालका चाहिँ योगदान गर्ने अथवा भनौँ नेपालका व्यवसायहरूको चाहिँ व्यवसाय चौपट हुने, यहाँका श्रमिकहरूको रोजीरोटी खोसिनेसँग सम्बन्धित छ। र कतिपय कुरा के छ भन्नुहुन्छ भने अहिले चाहिँ यो जुन सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ त्यो भनेको झन्डै झन्डै आउटडेटेड 31 वर्ष अगाडिको कानुन, अहिलेको समयमा त्यो समय सापेक्ष छैन, त्यसलाई समय सापेक्ष रूपान्तरण गर्नुपर्छ र त्यसलाई मजदुर मैत्री पनि बनाइनुपर्छ, त्यसलाई यात्रु मैत्री पनि बनाइनुपर्छ र त्यसलाई लगानी मैत्री पनि बनाइनुपर्छ भन्ने माग छ। र हामीले अब चाहिँ कमसेकम नेपालको यातायात क्षेत्रलाई चाहिँ सुधार गर्नुपर्छ र कमसेकम जनताले भरपर्दो सेवा पाउनुपर्छ, जनताले सुरक्षित सेवा पाउनुपर्छ र जनताले गुणस्तरीय सेवा पाउनुपर्छ र त्यहाँ काम गर्ने श्रमिकहरूको जीवन रक्षाको कुरा हुनुपर्छ, सेक्युरिटीको कुरा हुनुपर्छ र लगानी गर्नेहरूको पनि कमसेकम लगानीको सुरक्षाको प्रत्याभूति हुनुपर्छ र यो देशमा चाहिँ कमसेकम सार्वजनिक यातायातलाई सुधार गर्नुपर्छ भन्ने लगायतका माग राखेर हामीले चाहिँ एकैपटक हामीले अल्टिमेटम पनि दिएका होइनौँ र हामीले विभिन्न चरणमा सुरुमा हामीले मौखिक ढङ्गले भेटेका छौँ, यातायात व्यवस्था विभाग गयौँ, यातायात मन्त्रालयमा गयौँ, त्यसभन्दा गृह मन्त्रालयमा पनि गयौँ र पटक पटक झन्डै यो 2-3 महिनाको अन्तरालमा हाम्रो कुराको सुनवाई नभइसकेपछि मात्रै हामीले माघको 17 गते हामीले 15 दिनको अल्टिमेटम दिएर सरकारलाई हामीले चाहिने मागपत्र बुझाएका हौँ। तर हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले हाम्रो कुरा सुनिदिनु भयो, माघ 29 गते छलफलमा बोलाउनु भयो, छलफलमा बोलाएका सहमतिलाई हामीले चाहिँ बोकेर चाहिँ जब मैदानमा गयौँ, अहिले कतिपयको कुरा हामी के सुन्छौँ भने होइन त्यहाँ त आमसभा गर्न आँटेको थियो भन्ने कुरा सुन्छौँ हामी, त्यहाँ कार्यक्रमै गर्नु हुँदैन थियो भन्ने कुरा पनि सुन्छौँ। यो गलत छ र यसलाई हाम्रो आन्दोलनलाई विस्थापित गर्ने, मजदुरलाई अझै बदनाम बनाउने र सँगसँगै ट्रेड युनियनले गरेका जायज मागको सन्दर्भमा त्यसलाई डाइभर्ट गर्ने र हामीलाई चाहिँ विशेष गरिकन यो चाहिँ बदनाम बनाउने खालको काम भइरहेको छ। यसबाट हामी चाहिँ सबैलाई तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छौँ, सजग गराउन चाहन्छौँ, सूचित गराउन चाहन्छौँ। वास्तवमा हामी यो देशको यातायात क्षेत्रलाई सुधार गर्न चाहन्छौँ, त्यो दिशामा हामी गइरहेका छौँ।
अब कुराकानीका दौरान तपाईँलाई कतिपल्ट तपाईँको सङ्गठन या तपाईँको अगेन्स्टमा रहे जस्तो पनि लाग्यो होला मलाई, होइन? तर म सम्मान गर्छु श्रमिकहरूलाई, मजदुरहरूलाई, किनभने आज चाहिँ यो देशको समग्र यातायात क्षेत्रमा चाहिँ काम गर्ने श्रमिकहरूकै कारण हामी आवत जावतमा चाहिँ सहजता चाहिँ प्रदान भइरहेको छ हामीलाई। यद्यपि यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू चाहिँ सुध्रिएनन्, लामो समयदेखि उनीहरू एकदमै अराजक किसिमका, बोलीचालीको हिसाबले हेर्ने हो भने एकदमै तल्लो स्तरको बोलीचाली सम्बोधनहरू आन्दोलनकै क्रममा पनि त्यहाँ हामीले फेस गऱ्यौँ कि आन्दोलनको रिपोर्टिङको क्रममा उनीहरू त्यहाँ कसरी बोलिरहेका थिए, उनीहरूको बोलीचालीका भाषाहरू के थिए। तपाईँहरू कहिले सुध्रिने?
यहाँको प्रश्न गम्भीर छ, तर म तपाईँहरूलाई के निवेदन गर्छु भने यातायात मजदुर सुध्रिनुपर्छ, यातायात मजदुरको व्यवहार बोलीहरू राम्रो हुनुपर्छ, बोली वचन सभ्य हुनुपर्छ, त्यो स्वाभाविक हो। हामी सबै नेपालीको बोली वचनहरू सभ्य हुनुपर्छ, सभ्य हुनुपर्छ, त्यसमा कुनै दुईमत छैन। तर हामीले के कुरा बुझ्नुपर्छ भने हामी कहाँबाट उत्पादित भएर आइरहेका छौँ, हाम्रो ओरिजिन के हो, हाम्रो स्रोतहरू के हुन् भन्ने कुरो ख्याल गर्नुपर्छ। र त्यो स्रोतहरू ख्याल गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्न मुख्य जिम्मेवारी भूमिका निर्वाह गर्ने राज्यको दायित्व के छ, हाम्रो समाजको दायित्व के छ, मिडियाले के भूमिका खेल्यो भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। म यातायात मजदुरको बोली व्यवहार वचनको कुरा र सभ्यताको कुराकानी गर्दै गर्दा तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामी अहिले देशमा 11 लाख यातायात श्रमिकहरू छौँ र हाम्रो ओरिजिन के हो भने, हाम्रो स्रोत के हो भने हामी त गाउँमा जन्म्यौँ, गरिबीमा हुर्क्यौँ, पढ्न लेख्न सकेनौँ, आमा बुवाले पढाउन खोज्दा खोज्दै हामीले पढ्न लेख्न सकेनौँ। जब हामी वयस्क हुँदै गयौँ अनि सहर छिर्यौँ, सहर छिरेपछि अरू काम पाएनौँ। हामीले कसैले चाहिँ ग्यारेजमा चाहिँ मिस्त्रीको सहयोगी भएर काम गऱ्यौँ, कसैले ढोकामा उभिएर सिटी फुक्दै चाहिँ कालो मैलोसँग खेलेर मोबिलसँग खेलेर हामी हिँड्यौँ र 5 वर्ष 6 वर्ष खलासी गरेर सहचालक भएर अनि बल्ल हामी चालक भएका छौँ र चालक भएर अनि हामीले देशको सेवा गरिरहेका छौँ। मेचीको जनतालाई महाकाली पुर्याएका छौँ, महाकालीको जनतालाई मेची पुर्याएका छौँ, काठमाडौँलाई देशसँग जोडेका छौँ। त्यो काम हामीले जनताको सेवा गरेका छौँ, देशको सेवा गरेका छौँ। अब हामीले तपाईँलाई मैले यस्तो भनेपछि के बुझ्नुपर्छ भने हामीले स्कुल टेकेनौँ, हामीले विश्वविद्यालय देखेनौँ।
हो, राइट।
अब अहिले हामीले उहाँ विश्वविद्यालय पनि टेकेनौँ, स्कुल पनि टेकेनौँ भने सिक्ने चाहिँ स्रोत चाहिँ के हो त भन्दा त शिक्षाको स्रोत त कि स्कुल हो कि विश्वविद्यालय हो कि टिचिङहरू हुन्, होइन, समाज हो।
समाज।
तर अहिले समाजको कुरा पनि गर्नुहुन्छ भने हामीबाट अपेक्षा मात्रै छ, तर हाम्रो योगदान चाहिँ के छ त यातायात मजदुरलाई सजग बनाउने? के नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घको म अध्यक्ष छु, म एक्लैले चाहिँ यो देशको 11 लाख यातायात मजदुरलाई चाहिँ म परिचित गर्न सक्छु त? सक्दिनँ नि। राज्यको दायित्व के हो त?
राज्यले त दायित्व त निर्वाह गर्न सकेका छैन। बरु बेला बेलामा उनीहरूलाई कसरी प्रशिक्षित गर्ने, उनीहरूलाई कसरी दीक्षित बनाउने, उनीहरूलाई कसरी यात्रु मैत्री बनाउने भन्ने कुरामा राज्यले ध्यान दिनुभन्दा बेला बेलामा बरु सरकारले के भन्छ भने होइन अब एसएलसी पास नगरेको मान्छेलाई लाइसेन्सै दिनु हुँदैन भनेर भन्छ। तर म यहाँलाई निवेदन गर्नु चाहन्छु यहाँ तपाईँहरूको मिडिया मार्फत, अहिले हाम्रो छोराछोरी एसएलसी पास गर्दैछ भने अथवा आइए पढ्दैछ भने तपाईँ चाहिँ के, तँ चाहिँ के डक्टर अथवा बन भन्छौँ कि हामी ड्राइभर बन भन्छौँ त? कुनै एउटा कुनै नागरिक त्यस्तो ल तिमी चाहिँ अब चाहिँ चालक भएर चाहिँ गरिखाऊ भनेर भन्ने हाम्रो कोही समाज त्यस्तो छ? छैन। त्यसकारण म तपाईँहरूलाई निवेदन के गर्न चाहन्छु भने तपाईँहरूले भनेअनुसार हामीले व्यवहार गर्न सकेनौँ होला। हाम्रो यातायात मजदुरले, चालकले, सहचालकले, परिचालकले, बुकिङ चेकिङहरूले तपाईँले भनेको जस्तो समाजले कल्पना गरेको जस्तो सेवा दिन सकेनौँ होला, त्यो खालको हाम्रो सभ्यता मुखमा बोली आएन होला, तर त्यो हाम्रो मात्रै दोष हो त? हामी त लागिराखेका छौँ।
तर तपाईँले चाहिँ नि पढे लेखेका मान्छेहरू त्यहाँ गएनन् या त्यहाँ नपढेका मान्छेहरू छन् भन्ने आशय राखिराख्दा नेपालका समग्र धेरै जनताहरू हाम्रोभन्दा अघिल्लो पुस्ताहरू भनौँ होइन, अझ नपढेकै हुनुहुन्थ्यो। तर यो पढेर मात्रै व्यवहारका कुराहरू, यी संस्कारका कुराहरू चाहिँ नि पढेर मात्रै आउने होइनन्। त्यो चाहिँ मान्छेको उमेर बढ्दै गएपछि मान्छेले कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा छुट्याउँदै अघि बढ्छ। किन छुट्याउन सक्नु भएन तपाईँहरूले?
मैले तपाईँले भनेको प्रश्नसँग के भने मेरो आशय त्यो होइन कि म त अझै के भन्दैछु भने शिक्षा मात्रै खोज्यो क्या राज्यले।
पढेको त एउटा फ्याक्टर हो,
मैले भन्नु खोजेको, तपाईँले मेरो कुरा यहाँ बिचमा कहाँ मिलेन, तर मैले भन्न खोजेको कुरा के भने उसले चाहिँ राज्यले चाहिँ के मात्रै खोज्यो भने एकाडेमिक क्वालिफिकेसन मात्रै खोज्यो होइन, जस्तो स्कुलको सर्टिफिकेट खोज्यो, कलेजको सर्टिफिकेट खोज्यो। तर मैले जोड दिन खोजेको कुरा के हो भने हामी त सिपमा बाँचेको हामी श्रमिकहरू हो नि त, यातायात श्रमिकहरू। त्यसकारण त्यहाँ एकाडेमिक क्वालिफिकेसन भन्दा पनि हाम्रो सिपको आधारमा राज्यले चाहिँ त्यसलाई परिष्कृत गर्ने, त्यो सिपलाई तिखार्ने काम चाहिँ राज्यको तर्फबाट भूमिका हुनुपर्थ्यो भन्ने कुरा हो। र पछिल्लो समयको कुराकानी गर्नुहुन्छ भने त अब यातायात क्षेत्रमा एउटा टिकट काट्ने कन्डक्टर, टिकट काट्ने एउटा चाहिँ सहचालकहरू अहिले ब्याचलर गरेका होइन, +2 गरेका साथीहरू त्यहाँ आउनु भएको छ। त्यसकारण हाम्रो भनाइ चाहिँ के हो भने जुन हामीले चाहिँ स्कुलिङ हामी चाहिँ आइरहेका छौँ, अब त्यो स्कुलिङबाट चाहिँ त्यसलाई कमसेकम यसलाई चाहिँ आम पब्लिकको चाहिँ के भन्दाखेरि सेन्टिमेन्टसँग जोड्नका निमित्त, आम पब्लिकको भावनासँग जोड्नका निमित्त हामी ट्रेड युनियनहरूलाई त उनीहरूलाई शिक्षित गरिराखेकै छौँ। तर त्यसमा हाम्रो जोड के हो भने तपाईँहरू जस्तो मिडियाकर्मीहरूले, तपाईँहरू जस्तो एउटा सजग व्यक्तिहरूले, सज्जन व्यक्तिहरूले र राज्यले पनि कमसेकम त्यहाँ योगदान गर्नुपर्छ भन्ने कुरा हो। र त्यसमा चाहिँ सबैभन्दा बढी योगदान चाहिँ कसको हुनुपर्छ भन्दा राज्यको हुनुपर्छ। किन भन्नुहुन्छ भने हरेक मजदुरहरूले कर तिरेका छन्। अझै यातायात क्षेत्रमा कुराकानी गर्नुहुन्छ भने त अग्रिम कर बुझाउने कुनै त्यस्तो श्रमिक क्षेत्र छ भने त त्यो त यातायात क्षेत्र हो क्या। किनभने लाइसेन्स बनाएको हुन्छ उसले 5 वर्ष अगाडि नै कर तिर्छ, नवीकरण गर्छ उसले 5 वर्ष अगाडि नै कर बुझाइसक्छ। कुनै चाहिँ एउटा व्यवसाय हुन्छ उसले कर बुझाउँछ, उसको एकै दिन मात्रै पनि उसको कागजपत्र चाहिँ फेल भएको छ भने उसले जरिवाना तिर्नुपर्छ भनिसकेपछि उसले राज्यलाई दिनुपर्ने दायित्व त पुरा गरेको छ नि त। त्यसकारण अब हामीले राज्यलाई गर्नुपर्ने दायित्व हामीले पुरा गऱ्यौँ, कर पनि तिर्यौँ, तर राज्यले हामीलाई प्रशिक्षित गर्ने कुरामा चाहिँ ध्यान नदिने, खालि एकाडेमिक क्वालिफिकेसनको आधारमा मात्रै होइन, अब एसएलसी पास नगरिकन लाइसेन्स नदिने अथवा 10 कक्षा पास नगरिकन लाइसेन्स नदिने भन्दा पनि अब हामीले त्यो सिप भएको नाताले त्यो सिपलाई विकास गर्ने, उनीहरूको सिपलाई अझै परिष्कृत गर्ने गरी राज्यले नीति बनाउनुपर्छ भन्ने मेरो जोड हो। त्यसकारण यो कुरामा चाहिँ अहिले सङ्गठनले भूमिका खेलिराखेका छौँ। हामी तिनटै सङ्गठनहरू यही अभियानमा छौँ। त्यसमा तपाईँहरूको हामीलाई साथ सहयोग चाहिन्छ र हामीलाई जुन हिसाबले हाम्रो बोली व्यवहारको सन्दर्भमा जुन खालको चाहिँ के भन्दाखेरि आम पब्लिकको गुनासो छ त्यसलाई हामी एप्रिसिएट गर्छौँ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर हामी बिस्तारै सुधार्दै हामी बिस्तारै अघि बढ्छौँ।
त्यसलाई सुधार्दै अघि बढ्नै पर्छ।
तर त्यसमा राज्यले पनि मजदुर मैत्री हुनुपर्छ, राज्यले पनि मजदुर मैत्री हुनुपर्छ। राज्यले पनि हामीले बिहानदेखि बेलुकासम्म काम गरेका हुन्छौँ, जनताको सेवा गरिराखेका हुन्छौँ, त्यो कुरालाई चाहिँ राज्यले पनि कमसेकम सम्झिदिनुपर्छ, समाजले पनि बुझिदिनुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।